अमेरिका इरान युद्ध 40 दिनपछि रोकिएको छ र सिज फायरको मध्यस्थता भयो पाकिस्तानी प्रधानमन्त्री शेहबाज शरीफ र फिल्ड मार्शल असीम मुनिरबाट। यो युद्ध त्यस्तो कारणले आएर रोकिएको छ जुन यो युद्धको कहिले कारण नै थिएन। इरानमा बढ्दो न्युक्लियर एक्टिभिटिजलाई लिएर इजरायल र अमेरिकाले सुरु गरेको यो युद्ध स्ट्रेट अफ हर्मुजमा इरानले लगाएको प्रतिबन्धले निम्तिएको आर्थिक सङ्कटलाई समाधान गर्नको लागि युद्धविराम भएको हो। इरानमा अमेरिकाले रिजिम चेन्ज गर्न पनि खोज्यो। आयतुल्ला खामेनी हमलामा परेर मरे। यही मौकामा रेजा पलावी सक्रिय समेत भए। प्रजातन्त्रको माग भयो। एकातिर इजरायलले निरन्तर आक्रमण गरिरहेको थियो, अर्कोतिर हिजबुल्ला र हुती समूह पनि युद्धमा जोडिए। अमेरिकाले सारा विश्वसँग सहयोग माग्यो, तर मिल्यो केवल धोका। बेलायतले सुरुमा सहयोग गरे तापनि पछि एसियाबाट कुनै समर्थन मिलेन। यही युद्धका कारण न्याटो बिग्रियो। जापान कोरियाबाट स्ट्रेट अफ हर्मुज खुलाउन कुनै पनि सहयोग भएन। 40 दिनसम्म युद्ध चल्दा तेलको दाम आकाशियो, आर्थिक गतिविधि सुस्तायो। बरु उल्टै मिडल इस्टमा राखिएका युएसएका मिलिट्री क्याम्पहरू इरानले ध्वस्त पार्यो। अमेरिकाको हरेक धम्की इरानले मजाक बनाएर राख्थ्यो। यो 40 दिनमा डोनाल्ड ट्रम्प हरेकचोटि ट्विट गर्थे, हरेकचोटि मजाक बन्थे। इरानलाई ढुङ्गे युगमा पुर्याउने सभ्यता नै खत्तम गरिदिने ट्रम्पको धम्की इरानले मजाक बनाएर उडाइदियो। खार्ग टापु उडाउँछु भन्थे, खार्ग उडेन। इरानको तेल कब्जा गर्छु भन्थे, कब्जा भएन। रिजिम चेन्ज हुन्छ भन्थे, रिजिम चेन्ज भएन। इरानलाई इतिहासकै शक्तिशाली आक्रमण गर्छु भन्थे, भएन। कोरिया जापानबाट सहयोग मागे, सहयोग मिलेन। आइआरजिसी नै सकाइदिन्छु भन्थे, केही भएन। भयो त केवल मजाक, संसारकै शक्तिशाली देशको राष्ट्रपतिको। जुन उद्देश्य पुरा गर्न युद्ध सुरु भएको थियो त्यो त कतै पुरा भएन। उल्टै इकोनोमिक स्याङ्सन खोल्नुपर्ने स्थितिमा सिज फायर भयो। न्युट्रल रहेको स्ट्रेट अफ हर्मुज इरानलाई दिनुपर्ने अवस्था आयो। न्युक्लियर एक्टिभिटिज बन्द गर्ने भनेर आक्रमण भएको थियो। उल्टै युरेनियम इनरिचमेन्ट नरोकिने स्थिति उत्पन्न हुनेवाला छ। के उद्देश्यले सुरु भयो वार अनि के उद्देश्य लिएर सकियो? अब प्रश्न आउँछ, यो युद्धबाट कसले के पायो, अमेरिकाले के पायो, इरानले के गुमायो? हेर्दा यस्तो लाग्छ कि यो सिज फायरले अमेरिकाको असफलतालाई कडा रूपमा एक्सपोज गरेको छ। इरानी जनताबाटै ट्रम्पको धम्कीको प्रतिकार भयो। आफ्नो लासमाथिबाट आफ्नो देश लिएर जाऊ भन्दै इरानी जनता आफै सडकमा आए। ह्युमन चेन बनाएर अमेरिकन टार्गेट रहेको पुलमा उपस्थित भए हजारौँको सङ्ख्यामा आक्रमणको पूर्व सन्ध्यामा। 8 बजेको डेडलाइन दिएको अमेरिकाबाट कुनै आक्रमण भएन, उल्टै सिज फायर भयो। सिज फायरको मतलब हो negotiations, agreeing to the terms and conditions proposed by all the actors. कस्ता शर्त हुन सक्लान् त? 2 हप्ताको लागि भएको यो सिज फायरमा इरानले कस्तो माग राख्न सक्छ त? सञ्चार माध्यममा इरानको प्रपोजलहरूको चर्चा हुन थालिसकेको छ। इरानले राखेका मागहरू पब्लिक नभए तापनि अल जजिरा जस्ता न्युजहरूमा 10 points agreement may include these things भनेर यो न्युज सर्कुलेट भइरहेको छ। अल जजिराले पब्लिक गरेको इरानका डिमान्ड्सहरू के के छन् हेरौँ। नम्बर 1, कसैले कसैलाई हमला नगर्ने। नम्बर 2, हर्मुजमा इरानको फुल कन्ट्रोल। नम्बर 3, युरेनियम इनरिचमेन्टको मन्जुरी। नम्बर 4, सबै आर्थिक प्रतिबन्ध हटाउनु पर्ने। नम्बर 5, युएनएससीको इरान विरुद्धको सबै रिसोल्युसनहरू खारेज गर्नुपर्ने। Number 6, international atomic energy agency IAEA को इरान विरुद्धको सबै रिसोल्युसन खारेज गर्नुपर्ने। इरानलाई युद्धबाट भएको नोक्सानको सम्पूर्ण भरपाई हुनुपर्ने। त्यस्तै गरी मध्यपूर्वमा तैनात भएका अमेरिकी सैनिक फिर्ता जानुपर्ने। त्यस्तै गरी लेबनानमा भइरहेको सबै युद्ध बन्द हुनुपर्ने। फ्रिज गरिएका सबै इरानियन सम्पत्तिहरू फुकुवा गरिनुपर्ने। यी थिए अल जजिरामा सर्कुलेट भएका 10 पोइन्ट्स डिमान्डहरू। अफिसियल नेगोसिएसन भने अब शुक्रबार 10 अप्रिलका दिन इस्लामाबादमा हुनेछ। यो कुराको जानकारी पाकिस्तानी प्राइम मिनिस्टर शेहबाज शरीफले आफ्नो एक्स ह्यान्डलबाट सिज फायर पश्चात दिएका हुन्। हेर्दै जाउँ के हुनेवाला छ यो सम्झौता। इरान, इजरायल र अमेरिका बीचको यो नेगोसिएसनले कस्तो रूप लिएला हेर्दै गर्नुहोला फ्रेस प्रेस नेपाल। धन्यवाद।